बाँध्यो नि बाँध्यो नि झन् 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 मलाई बाँध्यो नि बाँध्यो नि झन् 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 बाँसुरीको धुनले।
चोक गोठाटार वीरभद्र मन्दिरको परिसरबाट हामी प्रत्यक्ष यहाँ जोडिएका छौँ। आज विशेष कार्यक्रम यहाँ भजन कीर्तन भक्तद्वारा गरिएको छ र पण्डित कथावाचक हुनुहुन्छ श्री अच्युत प्रसाद पौडेल चिन्तन।
राधा कृष्ण भगवानको, सनातन हिन्दू धर्मको आजको दिव्य आनन्दको जय हो।
उहाँद्वारा यो कथाको महिमा साथै भजन कीर्तन यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ। जय श्री सीताराम।
तिम्रो मन्दिर सधैँ धैरहन पाऊ, साँझ बिहान भजन गाइरहन पाऊ। काली कृष्ण भगवानको तिम्रो मन्दिर सधैँ धैरहन पाऊ, साँझ बिहान भजन गाइरहन पाऊ। मृदङ्ग तालैमा गोपिनीको जालैमा, मृदङ्ग तालैमा गोपिनीको जालैमा, हे पर्यो कृष्णजी। बाँसुरीको धुनले भन्छ मेरो मनले कृष्ण नाचिदेऊ, हे कृष्ण नाचिदेऊ नाचिदेऊ छम छम छम, कृष्ण नाचिदेऊ नाचिदेऊ छम छम छम। तिम्रै पूजनाले तिम्रै भजनाले मलाई बाँध्यो नि, हो मलाई बाँध्यो नि बाँध्यो नि झन् झन् झन्, मलाई बाँध्यो नि बाँध्यो नि झन् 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 बाँसुरीको धुनले। मैया यशोदाको प्यारो नन्दलाला, मोहित हुन्छन् सबै साथी सङ्गी ग्वाला। काली कृष्ण भगवानको जय हो। मैया यशोदाको प्यारो नन्दलाला, मोहित हुन्छन् सबै साथी सङ्गी ग्वाला। यमुना तटमा तिम्रै नटखटमा, यमुना तटमा तिम्रै नटखटमा, ए भुल्यौ कृष्णजी। ओहो बाँसुरीको धुनले भन्छ मेरो मनले कृष्ण नाचिदेऊ, हे कृष्ण नाचिदेऊ नाचिदेऊ छम छम छम, कृष्ण नाचिदेऊ नाचिदेऊ छम छम छम। तिम्रै पूजनाले तिम्रै भजनाले मलाई।
ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। ॐ महालक्ष्म्याय नमो नमः, विष्णुप्रियाय नमो नमः, धनप्रदाय नमो नमः, विश्वजनन्यै नमो नमः। हे गणेशलाई लड्डु पेडा दुबोको माला, हे गणेशलाई लड्डु पेडा दुबोको माला,
जय हो।
कहिले नभुल। कृष्णजीलाई बाँसुरी, कृष्णजीलाई बाँसुरी, राधिकालाई।
थिएटरमा गएर नाच्नुभयो भने तपाईँलाई हिरोइन भन्लान्। अब हिरोइन हुन तपाईँहरूलाई इच्छा लाग्दैन, यहाँ भक्तिमती आमाहरू हुन इच्छा लाग्छ। त्यसैले यहाँहरू आफ्नो भजनमा, यहाँ भक्ति सङ्गीतमा नाच्न सक्नुहुन्छ। यसले तपाईँलाई मनोबल बढाउँछ। सच्चिदानन्द भगवानको भक्ति तीन प्रकारको हुन्छ। एउटा व्यास भक्ति, जस्तै कथा भनिरह्यौँ हामीले, यहाँहरूले सुनिरहनुभयो, यो व्यास भक्ति हो। धाराको रूपमा पानी बगिरहन्छ, अमृत पान हुन्छ, यो व्यास भक्ति हो। अर्को नारद भक्ति हुन्छ, जहाँ सङ्गीत भयो। सङ्गीतमा चाहिँ नि के त भन्दाखेरि सङ्गीतको मूल स्रोत भनेको शिव, शिवको चाहिँ नि यो डमरुबाट उदय भएको सामवेद, सामवेदको स्वरूप भक्तिको यो चाहिँ नादस्वर भन्छ। यो सारेगम पदनिसा जहाँ यहाँ साथीहरूले गाइरहनु भएको छ, सामवेदको यो हो। र यसमा चाहिँ नि नारदजीलाई नबोलाइकन हाम्रो कार्यक्रम सफल हुँदैन। त्यसैले नारदले आउनुहुन्छ केमा? वीणा रेट्दै हरिको नाम जप्दै हिँड्दछु यताउता, 5 वर्षको थिएँ आमा मरेदा, भगवान म खोजौँ कता कता। अहिले त हाम्री आमा सँगसँगै हुनुहुन्छ। हाम्री आमाहरू कति भयो होला, घुँडा मारेर, दाहिने घुँडा मारेर, अनि चाहिँ नि अलि अब यता त के हेर्नु, उत्तरतिर बागमतीतिर हेरिरहनु भएको छ। के नाम होला उहाँको, कोही भन्न सक्छ?
यो एरिया अहिले जति बनिएको छ योभन्दा पनि ठुलो पोखरी थियो यहाँ पोखरी थियो।
यहाँ पोखरी
यहाँ यस्तो बाटाघाटा थिएनन्।
थिएन।
यो सानो पनि जग्गा भयो पहिला, त्यसमा चाहिँ अब अहिले बाटोलाई दिनुपर्ने भयो, कतिपय कुरा छेउ भित्ता बिच्चियो पनि होला, गए पनि होलान्।
हजुर,
र त्यो बेलादेखिकै सबै सुधार गर्दै जाँदा समय लाग्यो हामीलाई। समय लागे पनि अहिले 81 सालमा आएर आज यो चाहिँ विरभद्र कुण्डमा चाहिँ यतिको काम गर्न, यतिको भक्तजनहरूले जम्मा भएर मन्दिर जस्तै अब यहाँ हामीले पोखरीकै रूपमा चाहिँ राखेका पनि छौँ। हामीले 20 बाई 20 को पोखरी राखेका छौँ। तर यो हरेक रोगको, कोही डिङ्गो आयो पानी नहालौँ भन्छ, कोही के आयो अहिले पानी नहालौँ यसले टोको भने रोग लाग्छ भन्छ। अब छर छिमेकीले भनेको पनि कुरा हामीले नमानौँ भने मन्दिर जस्तो हुँदैन भनेर हामीले
पहिला चाहिँ यो पोखरीमा आफै पानी उत्पत्ति हुन्थ्यो।
पहिला चाहिँ अब पानी उत्पत्ति हुन्थ्यो, किंवदन्ती अनुसार पानी यसैमा आउँथ्यो भन्ने कुरा छ।
हजुर हजुर
तर मैले चाहिँ बुझे अनुसार यसको मूल भन्दा पनि परेको पानी जम्मा हुने यही पानीले यता तलतिर खेत रोपिन्थ्यो र अब यहीँबाटै उत्पन्नै भएको हामीले चाहिँ जानेका थियौँ।
हजुर।
हामीलाई कहीँबाट पानी हालेका थिएन, त्यस्तो केही गरे पनि थिएन।
पहिला चाहिँ बस्ती अलिक कम थियो, पानीका जमिन मुनिबाट आउने ठाउँ धेरै थिए, आउँथ्यो।
बस्ती कम थियो, हो थियो, हो हो।
अहिले चाहिँ बस्ती धेरै भएपछि जमिनबाट आउने पानीहरू कटिङ भयो,
अहिले बस्ती धेरै भयो, बाटाघाट जमिनबाट आउने पानी चाहिँ बाटाघाटा बन्दै गए, ढलान भए, पिच भए। जस्तो मन्दिरमा अहिले दुबो छापे हामीले रोपेका भएदेखि यहाँबाट पनि पानी जान्थ्यो। हामीले पनि कमजोरी गऱ्यौँ कि जस्तो लाग्न थाल्यो अब हामीलाई।
कटिङ हुँदै गयो, पानी कटिङ हुँदै गयो।
हो, कटिङ हुँदै गयो, हो हो,
पहिले चाहिँ काठमाडौँ उपत्यकाभित्र बाहिरको पानीको आवश्यकता पर्दैन, यही जमिनबाट पानी हुन्थ्यो।
पर्दैन थियो, पर्दैन हामीसित, हो यही जमिन पर्दैन थियो,
अहिले चाहिँ घना बस्ती भएपछि पानीको त्यो मुहान स्रोतहरू सुक्दै गयो, छोपिँदै गयो।
सुक्दै गयो, हो
अनि अब अन्तको पानीको चाहिँ हामीले हात थापेर भरोसा गर्नु परेको होइन।
गर्नुपर्ने अवस्था आयो, हो
किनभनेदेखि हाम्रा ऐतिहासिक मठ मन्दिरहरू होइन पुरिँदै पनि गए होइन, र हामीले बिर्सँदै पनि गयौँ होइन।
हो, गए गए गयौँ गयौँ, हो
यस्तो मठ मन्दिर नेपाल काठमाडौँ जिल्लामा भनौँ न रहेको मठहरूको मठै मठले सबिएको सहर मानिन्छ होइन।
हो।
अहिले चाहिँ इतिहास, पहिलाका इतिहास पुरिँदै आए तैपनि काठमाडौँ
नेपालै मठ मन्दिरले भरिएको देश अब
मठ मन्दिर भरिएको देश। अहिले चाहिँ काठमाडौँको मेयरले केही त्यस्ता सुधारहरू ल्याएको छ होइन।
हो। होइन, हाम्रो यहाँको काठमाडौँको मेयरले होइन, काठमाडौँको मेयरको सँगसँगै हाम्रो पनि अहिले दक्षिण इँटा भन्छन्, भक्तपुरे इँटा लाएर प्रत्येक मन्दिर भक्तपुरे इँटा नभइकन, दक्षिण इँटा नभइकन मन्दिर बनाउँदैनन् हाम्रा।
हजुर हजुर।
अब यो पनि तपाईँले अर्कोचोटि, अर्को वर्ष, यो वर्ष होइन अर्को वर्ष आउँदा यो पर्खालको रूप तपाईँले अर्कै देख्नुहुन्छ। हामीले पनि कुरा राखिसक्यौँ, हामीले पनि यसलाई चाहिँ दक्षिण इँटैको भवन बनाउने कि।
होइन, भनाइको मतलब के छ भने जहिलेदेखि बहुदल आयो या प्रजातन्त्र आयो, त्योभन्दा अघि चाहिँ बस्ती यहाँ थियो, सानो बस्ती थियो, अनि मठ मन्दिरहरू कुवाहरू त्यहाँ बस्न पाइन्थ्यो, पार्टी पौवाहरू थिए।
त्यो सानो थियो, हो थियो,
जब बहुदल आयो त्यसपछि पार्टी पौवाहरू विभिन्न राजनीतिको दलको आडमा चाहिँ पुरिँदै गए र सार्वजनिक सम्पत्तिहरू हडिँदै गए, होइन?
हो हो, त्यो लुचिँदै गए, हो
तर अहिले काठमाडौँ जिल्ला भनौँ न महानगरपालिकाको मेयर बालेन आइसकेपछि जस्ता पुरिएका र त्यो जग्गा लिएका चाहिँ उसले चाहिँ फिर्ता गर्दैछ, होइन त?
हो हो हो,
भनेर केही सुधार हुँदो रहेछ नि एउटा व्यक्तिले चाह्यो भने, होइन त?
गर्न सक्छ, सक्छ,
भनाइको मतलब हजुरले चाहनुभयो र यहाँ मन्दिर होइन, उदाहरण हो नि त, अर्कोले अर्को ठाउँको गर्न सक्छ, होइन त?
मन्दिर भयो, चाहनु हुन्छ, हुन्छ, हो हो
त्यसरी चाहिँ विकास हुँदै जान्छ।
हो, यही गर्नुपर्छ भने
हाम्रो इतिहास हामीले यदि भुल्यौँ भनेदेखि
हामीले भोटको राजनीति गरेनौँ भने यो हामी जुनसुकै काम पनि गर्न सक्छौँ।
हस् हस् यमराज।
हस्, धन्यवाद।
भनी लाउने उही कृष्ण काले हुन्, हो कि होइन? मन चोरी लाने उही कृष्ण काले हुन्, मन चोरी लाने उही कृष्ण काले हुन्। काले कृष्ण भगवानको, पशुपतिनाथको।
इन्द्रले चाहिँ नि के थाहा पाए भने अब यो पृथ्वी तलको राजासम्म ठिकै थियो, 100 यज्ञ पुरा गर्यो अश्वमेध यज्ञ भने अब मेरो राज्य सिंहासन डगमगाउँछ र इन्द्रासन मैले उसलाई दिनुपर्छ, त्यसकारण मैले पृथ्वी तलमा छद्मवेश गरेर उसले छोडेको घोडालाई चोरेर ल्याउँछु भनेर पृथ्वी तलमा आएर छद्मवेश नक्कली मुखुन्डो धारण गरेर घोडा चोरेर स्वर्ग लगे। अनि स्वर्गमा त गलत कार्य गर्न त पाइँदैन थियो, चोरीको काम विषय त्यहाँ राख्नु पाइँदैन थियो र अनि त्यो चाहिँ नि घोडालाई चाहिँ लगेर जहाँ चाहिँ नि कपिल मुनिले एकदम तपस्या गरिरहेको ठाउँ त्यहाँ लगेर चाहिँ नि बाँधिदिए कपिल आश्रममा र उनी स्वर्ग फर्किए। अनि सगर राजाले अब सबै घोडा कर ल्याउँदै बुझाउँदै राजा रजौटाहरूलाई कर तिराउँदै घोडा फर्कियो। अब एक दुईवटा घोडा चाहिँ नि फर्किएन, खोज्न पठाउँदाखेरि अनि त्यहाँ कलकत्ता जहाँ अहिले हामी भन्छौँ गङ्गा सागर क्षेत्रमा त्यहाँ कपिल मुनिको आश्रम रहेछ र त्यहाँ चाहिँ नि 60,000 सगरका ती पुत्रेष्टि यज्ञबाट प्राप्त भएका छोराहरू त्यहाँ गएर चाहिँ देखेछन् घोडा बाँधेको आफ्नो बाउले पठाएको घोडा बाँधेको देखेर यो कहाँको ढोगी रहेछ, यो तपस्वी खालको होइन रहेछ, चोर यही रहेछ, त्यस कारणले यसलाई चाहिँ नि दसी सहित राजाको हजुरमा बुझाउनु पर्छ भनेर हो हल्ला गर्दै जाँदा कपिल मुनिको आँखाबाट तेस्रो नेत्र खुलेर अग्निको प्रस्फुटन हुँदाखेरि सगरका ती 60,000 पुत्रहरू त्यहीँ खरानी भएछन्। खरानी भए। अब यो खबर आयो, खबर आइसकेपछि अब के गरेर तिनलाई बिउताउन सकिन्छ त भन्दाखेरि यदि स्वर्गबाट ब्रह्मलोक, शिवलोक, विष्णुलोकबाट गङ्गालाई यहाँ अवतरण गराउन सकियो र त्यो गङ्गाको पानीले छर्किन सकियो भने ती 60,000 सगर पुत्रहरू फेरि बिउतन्छन् भन्ने कुरा चाहिँ नि थाहा भयो र अनि चाहिँ नि प्रयत्न त गरे सकेनन्, देहत्याग गरे सकियो। अब असमानजस पहिले नै बितिसकेका थिए, अंशुमानको पालो आयो जब राज्यमा थिए तिनी, उनले प्रयत्न गरे सकेनन्, 3 पुस्ता बितिसक्यो। अंशुमानले पनि नसकिसकेपछि स्वयं देहत्याग गरेर दिलीपलाई चाहिँ नि राज्य सुम्पिएर अंशुमानले देहत्याग गरिसकेपछि दिलीपले पनि प्रयत्न गरे सकेनन्, 4 पुस्ता बित्यो सकेनन्। अब भगीरथ उनको छोरा, दिलीपको छोरा भगीरथ थिए, जसलाई चाहिँ नि भागीरथी ल्याउने जिम्मा चाहिँ उनको हातमा रह्यो र अनि सम्पूर्ण राज्यको चाहिँ नि सुख सुविधा छोडेर सन्यासी भेष लिएर उनी चाहिँ नि तपस्या गर्न लागेर उनले खाना छोडे, पानी छोडे, वायु भक्षण पनि छोडे र यदि छोडिसकेपछि उनको नाकको दुईटा पोहराबाट अग्निको ज्वाला निस्कियो यति कडा तपस्या गर्दाखेरि र त्यो अग्निको ज्वाला चाहिँ नि स्वयं कहाँ पुग्यो त देवेन्द्र इन्द्रहरूको चाहिँ नि त्यो आलिशान क्षेत्रमा पुगिसकेपछि अब यो अग्निको ज्वालाले हामीलाई शान्त गराउँदैन, यसको स्रोत के रहेछ भनेर खोज्ने क्रममा पृथ्वी तलमा आउँदाखेरि एकजना चाहिँ नि तपस्वी साधकले चाहिँ नि यो साधना गरिरहेको देखेपछि उनले भने के को लागि गर्नुभएको, हामी तपाईँलाई सहयोग गर्छौँ भन्दा मेरा पूर्वजहरू 60,000 पूर्वजहरू काकाहरू छन्, यहाँ चाहिँ नि गङ्गालाई यहाँ ल्याउन नसक्यो भने उनीहरू चाहिँ नि खरानी भएका छन्, त्यसैले उनलाई चाहिँ नि यहाँ धरतीमा अवतरित गर्नु पर्यो, त्यसकारण मैले यो तप गरेको भन्दाखेरि अब त्यसो भएदेखि तपाईँ पनि हिँड्नुहोस्। यो चाहिँ नि स्वयं चाहिँ नि सम्भावना कहाँ छ त भन्दा स्वयं क्षीर सागरवासी, समुद्रका मालिक, समुद्रमा क्षीर सागरमा बस्ने भगवान चाहिँ नि श्री विष्णुको पाउबाट निश्चित भएकी हुन् गङ्गा भनेको, स्वर्गलोकमा छिन् तिनी, तिनलाई गुहार्नुभन्दा पहिले श्री विष्णुलाई गुहारौँ भनेर सबै गएर विष्णुको जय जयकार गरे। बोलिए विष्णु लक्ष्मी भगवानको। विष्णु खुसी हुनुभयो, तपाईँहरू आउनुभएको मलाई थाहा भइसक्यो, के गरौँ भन्दा हजुरले गङ्गालाई तल पृथ्वीमा पठाउनु पर्यो। हुन्छ, अब मेरो स्वीकृति छ, तर उनी आफूलाई ब्रह्माकी छोरी सम्झिन्छन्। मेरो पादङ्गुष्ठ धुँदाखेरि मैले जब वामन अवतार लिएको थिएँ, ब्रह्माजीले स्वयं मेरो एक पाउ बलिद्वारा राज्य लिँदाखेरि एक पाउ मेरो चाहिँ नि उनको शिरमा राख्नु अघि स्वर्गमा पुगेको थियो ब्रह्मलोकमा, र त्यो मेरो बुढी औँठालाई धुने काम चाहिँ नि ब्रह्माजीले गर्नुभएको थियो उनको कमण्डलुले, त्यसैले उनलाई घमण्ड छ। ब्रह्माजीको कमण्डलुबाट मेरो पादाङ्गुष्ठ यो बुढी औँलाबाट उत्पत्ति भएकी हुनाले मेरो नाम गङ्गा रहनेको भन्ने उनलाई घमण्ड पनि छ। अब चाहिँ नि ब्रह्माजीलाई मनाउन तपाईँहरू जानुहोस् भनेपछि श्री विष्णुको आज्ञा लिएर देवता सबै तमाम भगीरथ चाहिँ कहाँ गए, स्वयं चाहिँ नि उतापट्टि ब्रह्मलोक जाँदाखेरि ब्रह्माजीले हुन्छ यो त उपकारको काम हो, मबाट रोकटोक हुन्न भनिसकेपछि अब एउटा कुरा के भनिदिनु भयो भने अब श्री विष्णुले जान्छु हुन्छ भन्नुभयो, श्री शिव अर्थात् चाहिँ नि श्री मैले पनि हुन्छ भने हनुमान, प्रहलाद, तालधारी, ताल लयका तमाम चाहिँ नि त्यहाँ आएर भागवत श्रवण गराइएको हो। त्यसैले अब कुनै पनि सत्सङ्गमा नृत्य पनि आवश्यक छ। अब एउटा मिठो भजन हाम्रा सबैलाई एकचोटि उठाएर नृत्य गर्ने खालको एउटा भजन लु त सकिन्छ?
सकिन्छ।
लु त हनुमान भक्ति।
नाचिदेऊ छम छम छम, तिम्रै पूजनाले तिम्रै भजनाले मलाई बाँध्यो नि, हो मलाई बाँध्यो नि, बाँध्यो नि झन् झन् झन्, मलाई बाँध्यो नि, बाँध्यो नि झन् झन् नाचिदेऊ